पोखराबाट हामी विशेष प्रसारणमा छौँ। आजबाट हामीले यहाँबाट प्रदेश प्रसारण केन्द्र पनि आरम्भ गरेका छौँ र त्यसको प्रत्यक्ष प्रसारणमा यति बेला छौँ। साथमा छु म प्रकाश गिरी र आजको अङ्कमा हामीले प्रदेश प्रसारण केन्द्रको गण्डकी प्रदेशमा आइपुग्दाखेरि यहाँका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग हामी कुराकानी गर्नको लागि भनेर उपस्थित भएका छौँ र लामो भूमिका नबाँधिकन करिब 2 वर्ष भयो मुख्यमन्त्री भएर उहाँले यहाँ चलाउनु भएको, त्यसको अनुभव र नेपालको राष्ट्रिय राजनीतिमा सङ्घीयता कार्यान्वयनको सन्दर्भमा कस्तो खालको अनुभव उहाँले महसुस गरिराख्नु परिरहेको छ र विकासको सन्दर्भमा नागरिक र सङ्घको सहयोग कुन प्रकारको रहेको छ, आजको अङ्कको मूल बसाइ यसमा रहनेछ र यो बसाइमा हामी मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई सुरुवातमै हाम्रो प्रदेश प्रसारण केन्द्रको उद्घाटन गरिदिनु भएकोमा सुरुवातमा तपाईँलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु।
मलाई धन्यवाद छ, स्वागत।
र गण्डकी प्रदेशमा हामी आइपुगेका छौँ।
हजुर।
सुरुमा चाहिँ तपाईँको अलिकति अनुभव सुनौँ न। तपाईँ चाहिँ एकदम सक्रिय राजनीति गरिराखेका केन्द्रमै पार्टीको पनि त्यस्तो निर्वाचित सचिव भइसकेका मान्छे, पछि चाहिँ नि तपाईँ यता प्रदेशमा आउनुभयो, अहिले मुख्यमन्त्री हुनुहुन्छ। मुख्यमन्त्री भएर तपाईँले अहिले काम गर्दाखेरिको सुरुवाती अनुभव सुनाउनु कस्तो रहेछ?
अब पहिलो कुरो चाहिँ म यो प्रदेशमा चाहिँ चुनाव लड्न आएको चाहिँ मुख्यमन्त्री भएपछि सङ्घीयता कार्यान्वयनलाई अलि इमान्दारपूर्वक प्रयत्न गर्न सकिन्छ। समस्याहरू चुनौतीहरू के के हुन्छन् त्यसको लागि केन्द्रीय नेतृत्वलाई झकझगाउन सकिन्छ। भोलि फेरि चाहिँ तपाईँको प्रधानमन्त्रीलाई कसले भन्ने भन्ने स्थिति पनि बन्ला होइन। र आफ्नै एउटा कार्यकारी प्रमुखको हैसियतले प्रदेशको विकास निर्माणको काम कसरी गर्ने, योजनाहरू कसरी निर्माण गर्ने भन्ने कुरा चाहिँ ऊ आफ्नै बलबुद्धिले क्षमताले गर्ने भयो नि। त्यो चाहिँ हैसियत हुन्छ र चाहिँ एउटा आधार तयार हुनु पर्यो प्रदेश निर्माणको सङ्घीयता कार्यान्वयनको चाहिँ
भन्नुको मतलब मुख्यमन्त्री पनि अलिकति प्रभावशाली भयो भनेदेखि प्रधानमन्त्रीसँग डिल गर्न पनि सजिलो हुन्छ भन्ने तपाईँलाई त्यो लाग्यो होला।
एक्ज्याक्टली एकदम सातवटै प्रदेशको मुख्यमन्त्रीहरूले एकदमै चुस्त दुरुस्त ढङ्गले काम गरिदियो भने प्रधानमन्त्रीको जे सपना छ या हाम्रो राष्ट्रिय चाहिँ आकाङ्क्षा छ समृद्ध नेपाल र चाहिँ खुसी सुखी नेपालीको अभियान या आकाङ्क्षा त्यो सजिलैसँग प्राप्त हुन्छ, अन्यथा धेरै गाह्रो छ।
अब त्यो अनुभव पनि सुन्नु त, जस्तो तपाईँ मुख्यमन्त्री हुनुभयो, यस्तो बडा गजबको चाहना रहेछ कि मुख्यमन्त्री प्रभावशाली भयो भने प्रधानमन्त्रीको बोझ पनि घट्ने, मुलुकको चाहना पनि पुरा हुने।
हजुर।
तपाईँ मुख्यमन्त्री भएर चलाइसकेपछि चाहिँ यहाँबाट मुख्यमन्त्रीले भनेको कुरा प्रधानमन्त्रीले सुन्नु हुँदो रहेछ?
होइन, सुरुको दिनमा त हामीले साह्रै ठुलो चुनौतीहरूको समस्याहरूको सामना गर्नु पऱ्यो होइन। सबै कसैलाई पनि अनुभवै छैन, सबै अनुभवहीन छन्, सबैलाई नयाँ हो नि त।
हो।
प्रधानमन्त्रीलाई पनि नयाँ, मुख्यमन्त्रीहरूलाई नयाँ, सङ्घका मन्त्रीहरूलाई नयाँ, कर्मचारी सबैलाई नयाँ होइन। नयाँ स्थिति भएको हुनाले यस्तो अलमल भएको होला भन्ने मेरो अनुमान थियो सुरुमा होइन। धेरै अलमल, कर्मचारी छैन, बजेट छैन, कुनै चाहिँ संरचना छैन होइन।
के गर्ने पनि थाहा छैन।
कानुन त आफूले बनाउनु पऱ्यो, कानुन छैन, यो त्यो बाटो देखाउने कानुन पनि बनाएको छैन। माथि हामी 81 चाहिँ चुनावमा होमियौँ, गर्नुपर्ने कामहरू नगर्दै चुनावमा होमिया हो नि त। हामी चुनावमा होमेर आएपछि सरकार बनिहाल्यो, अब शून्यबाट सुरु गर्नु पऱ्यो हामीले होइन। शून्यबाट सुरु गर्नु पर्दाखेरि हामीलाई साह्रै धेरै अप्ठ्यारो पऱ्यो। हामी चाहिँ एकदमै उत्साहका साथ लाग्यौँ होइन, तर अब सङ्घ सरकार धेरै अलमल गर्यो सङ्घले होइन। कर्मचारी समायोजन गर्नको लागि पनि करिब करिब चाहिँ झन्डै झन्डै 1.5 वर्ष लाग्यो। त्यसले हामीलाई साह्रै ठुलो समस्या पऱ्यो। बजेट चाहिँ प्रदेशहरूलाई चाहिँ जति बजेट दिनु पर्थ्यो, मैले भनेको त्यो कमसेकम 33% बजेट प्रदेशहरूलाई दिनुपर्छ भने उहाँहरूले पनि 9, 10, 12, 11% चाहिँ हामीलाई थन्काइराखेको छ। त्यसले गर्दा निर्माणको काम धेरै हुने प्रदेशमै हो क्या। सङ्घले चाहिँ तपाईँको चाहिँ हुँदैन, केन्द्रबाट गरेर धेरै हुँदो रहेछ भने हामी सङ्घीय प्रणालीमा गएको।
हो।
अनि तपाईँ स्थानीय लेभलको पनि आफ्नो सीमा छ, उसको पर आफ्नो भूगोल सानो छ, उसले गरेर त साह्रै सानो चाहिँ ठाउँमा मात्रै चाहिँ प्रभाव पर्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हिसाबले मूल्याङ्कन पनि भएन। त्यस कारण बजेटिङमा पनि समस्या भयो। अब कार्यालय व्यवस्थापन समस्या कहाँनिर चाहिँ अहिले पनि छ भनेदेखि पहिले जिल्लामा भएका कार्यालयहरू जो विकासका जो अड्डाहरू थिए नि, विकासको अड्डाहरू जिल्लामा भएका विकासको अड्डाहरू चाहिँ यो चाहिँ तपाईँको सिडिओ कार्यालय, जिल्ला अदालत या के अरे कोष तथा लेखा नियन्त्रकको कार्यालय, सरकारी वकिलको कार्यालय, यो चाहिँ सङ्घको हुन्छ, बाँकी सबै प्रदेशको हो भनिदिए अब त सकिहाल्यो नि त। त्यहाँ पनि तपाईँको चाहिँ अब हाम्रो नेपालमा चाहिँ 77 जिल्ला भयो होइन।
हो।
77 जिल्लामा चाहिँ भएका ती 75 जिल्लामा भएका ती संरचनाहरू जस्ता तस्तै हस्तान्तरण नगरिकन त्यसमा घटाइदियो। 30वटा खानेपानीको 30वटा भन्यो, 30वटा 7वटा प्रदेशलाई बाँड्यो। भौतिक पूर्वाधारको चाहिँ तपाईँको 35वटा भन्यो, 7वटालाई बाँड्यो। हाम्रो त यहाँ चाहिँ तपाईँको जिल्ला त 77 छ, मेरो प्रदेशमा 4वटा चाहिँ तपाईँको खानेपानीको कार्यालय छ, 4वटा खानेपानी 11वटा जिल्ला हेर्नुपर्छ।
हो।
हिजोभन्दा झन् दुरूह, झन् अप्ठ्यारो, झन् त्यो लागि चाहिँ नजिकमा सरकार आयो भनेको झन् टाढा भइदियो सरकार।
टाढा भइदियो।
त्यस्तो चाहिँ यो नियत त छैन होला जस्तो लाग्छ।
यो नियतवश
यस्ता समस्याहरूले गर्दाखेरि चाहिँ हामीले धेरै दुःख बेहोर्नु पर्यो।
न, यो नियतवश चाहिँ झन् नजिक गाउँ गाउँमा घर घरमा सिंहदरबार भने चाहिँ अलिक टाढा टाढा पुगेको चाहिँ नियतवश कि यो चाहिँ अन्जानमा
यहाँभित्र प्रधानमन्त्रीको नियत छ भन्ने मलाई लाग्दैन। उहाँले चाहिँ धेरैपटक चाहिँ सङ्घीयता कायम गर्नु विकल्प छैन भनेर चाहिँ हाम्रो अन्तर परिषद परिषदको बैठकमा, मुख्यमन्त्रीको बैठकमा भन्नुभएको छ होइन। तर प्रधानमन्त्रीको हातखुट्टा चलेका छैनन्। त्यो कर्मचारी, त्यो ब्युरोक्रेसीको मुख्य सचिवदेखि मन्त्रालयका सचिवहरू सबै कुरा काठमाडौँमा केन्द्रित गर्ने मानसिक पुरानै मानसिकतामा काम गर्छन्। नयाँ मानसिकतामा काम गर्नु, नयाँ चाहिँ शैलीमा काम गर्नु पऱ्यो, नयाँ पद्धतिमा यस अनि त्यस कारणले हाम्रो संरचना सबै पुरानै भएको हुनाले
भनेको त्यो शक्ति केन्द्रीकृत अझै पनि। प्रधानमन्त्री चाहिँ त्यो शक्तिको विकेन्द्रीकरण अथवा अहिलेको जुन हामी सङ्घीय प्रणालीमा छौँ, साँच्चीकै शक्ति चाहिँ प्रत्यायोजन गरौँ भन्ने तहमै हुनुहुन्छ प्रधानमन्त्री चाहिँ।
होइन, मुखले त त्यही भन्नुभएको छ, बारम्बार चाहिँ के अरे झुकिएर पनि अब हामी चाहिँ शक्ति चाहिँ केन्द्रमा राख्नुपर्छ भन्नुभएको छैन। त्यस कारणले अब चाहिँ एउटा बाध्यता पनि छ नि त, अब त्यसमा नगइकन मुलुक सफल हुन्न, सङ्घीयतालाई सफल नपारिकन पार्टीहरू सफल हुन्न, मुलुक सफल हुन्न, राज्य सफल हुन्न। त्यो सबैको बाध्यताकारी स्थिति छ। त्यो भएर उहाँहरूको नियतमा खोट छ भन्ने मलाई लाग्दैन, देखिरहेको छैन। तर चाहिँ तपाईँको हाम्रो चाहिँ के प्रणाली चाहिँ बिग्रियो भनेदेखि हामी चाहिँ राजनीतिक प्रणाली परिवर्तन भयो, संरचना परिवर्तन भयो, एकात्मक ठाउँमा चाहिँ सङ्घात्मक भयो, केन्द्रीय शासन प्रणालीको ठाउँमा चाहिँ सङ्घात्मक शासन प्रणालीमा गयो।
भयो।
शक्ति चाहिँ यो चाहिँ सङ्घीय शासन प्रणाली भनेको त सार्वभौम सत्ता, राजकीय सत्ताको बाँडफाँड हो। राजकीय सत्ता अब सङ्घमा मात्रै छैन, अब प्रदेशमा आइसक्यो, स्थानीय तहमा गइसक्यो। त्यो चाहिँ मकसदका साथ चाहिँ काम गरेको देखिएन। अहिले पनि तपाईँको चाहिँ त्यो कानुनहरू चाहिँ संशोधन गरिरहेको छ नि, नयाँ कानुन पुराना कानुनहरू संशोधन गर्ने बनाएको छ। संशोधन गर्दाखेरि पनि पुरानै मानसिकताका साथ चाहिँ धेरै कुराहरू चाहिँ केन्द्रमा केन्द्रीकृत गरेर लगिरहेको, अझै केही केन्द्रीकृत गर्न खोजिरहेको देखिन्छ। यो सङ्घीयताको मर्म र भावना विपरीत छ भनेर म धेरै ठाउँमा चाहिँ मैले भनेको छु।
तपाईँले एकचोटि भन्नुभएको थियो नि, यो प्रदेशलाई चाहिँ डमरू जस्तो बनाइयो भनेर तपाईँले भन्नुभएको थियो नि एकचोटि, होइन?
यो जनतालाई पनि सचेतना गर्नुपर्ने छ, प्रधानमन्त्रीलाई सचेत भन्छ एकदम।
त्यो डमरूबाट अब चाहिँ अलिक फुकेर ढोलक जस्तो भयो कि अझै डमरू?
अब अलिकति यो दोस्रो वर्षमा आइसकेपछि सायद सबैले चेतना भयो होला, चेत खुल्या होला होइन। अलिकति सहज चाहिँ अलिकति प्रधानमन्त्री बढी गम्भीर भएर खास गरिकन हाम्रो राष्ट्रिय विकासको समस्या समाधान समितिको बैठक हुन्छ प्रत्येक चाहिँ 2 महिनामा एकपटक होइन। त्यसमा चाहिँ गम्भीरतापूर्वक उठाएको छ के के गर्दाखेरि प्रदेश सरकारले काम गर्न सकेको छैन। हामीले भनौँ तिमीहरूले चाहिँ कार्यालय चाहिँ के अरे त्यतिकै बसेको छ, खाली छ, तर के अरे प्रदेशको चाहिँ के प्रदेशमा हस्तान्तरण गरेको छैन। त्यो हस्तान्तरण गर्नु पऱ्यो, त्यसले समस्या पारेको बजेट खर्च गर्ने कुरामा होइन।
यो
कर्मचारी छैन, कार्यालय छैन, कसरी बजेट खर्च हुन्छ? अनि दोस्रो कुरा चाहिँ तपाईँको आजको दिनसम्म कर्मचारी ट्याक्कै चाहिँ कर्मचारी मिलेको छैन, मिलाइदिएको छैन, समायोजन भएको छैन। अनि समाज सैद्धान्तिक रूपले नै कर्मचारी समायोजनमा मेरो गम्भीर आपत्ति छ, म उहिलेदेखि भनिरहेकै छु। त्यो चाहिँ काठमाडौँमा 48,000 कर्मचारी चाहिँदैन, अब बढीमा 20,000 राखेको हुन्छ, अरू सबै चाहिँ स्थानीय तहलाई चाहिँ प्रदेशलाई पठाइदिएको हुन्छ। त्यसो भने कर्मचारी सङ्ख्या बढाउनु पर्दैन। फेरि पनि के अरे लोकसेवा आयोग चाहिँ कर्मचारीको चाहिँ माग गरिरहेको छ। यो एकदम चाहिँ तपाईँको गलत कुरा चाहिँ छ क्या।
अहिले प्रदेशलाई कर्मचारीहरू पुगेको छ कि छैन?
कर्मचारी चाहिँ अभाव छँदैछ, तर अब जति भनेको छ बिस्तारै अब एक खालको मेरो चाहिँ 2100 जति हो, अब 1700-1800 आइसकेको छ। अब चाहिँ यो समस्या एकदमै जटिल समस्या चाहिँ भएन, ढोका खोल्यो समस्या समाधानको होइन। अब त प्रदेशमा चाहिँ कानुन पनि बनाएको छ, के अरे
मैले एउटा कमेन्ट चाहिँ के पनि सुने भने कि प्रदेशलाई जति बजेट दिएको छ, जति कर्मचारी दिएको छ, मुख्यमन्त्रीहरूले त्यति क्षमता पनि देखाउन आफूसँग भएको स्रोतको साधनको उपयोग गरेर खालि पुगेन पुगेन मात्रै भन्छन् भनेर यो कोणबाट पनि आइरहेको छ है कुरा।
यो दिन मन नलाग्ने बजै बुधबार बार्छिन् भन्छन् नि होइन। बुधबार चाहिँ यसो माग्न गयो चाहिँ तपाईँको के अरे भिक्षा माग्न गयो, दिन मन लागेको छैन नि उसलाई, आज बुधबार बाबु म त दिने चलन छैन भनेदेखि सकिएको, त्यस्तै तरिका हो यो।
आज बुधबार
तपाईँको चाहिँ कानुन छैन, कर्मचारी छैन, संरचना छैन, बजेट छैन, बजेट एकदम न्यून छ। अनि उसले काम गरेन भनेर चाहिँ तपाईँको हातखुट्टा सबै बाँध्ने अनि हिँडेन दौडेन भनेर चाहिँ चलेन भनेर भन्न पाइन्छ? पाइँदैन नि। अब उनीहरूले चाहिँ अब चाहिँ के अरे प्रदेशको सरकारहरूको, प्रदेशको मुख्यमन्त्रीहरूको क्षमता मापन गर्ने अब यो जुन दोस्रो वर्ष सुरु भयो नि, यो वर्षदेखि चाहिँ अब गर्दा हुन्छ।
यो वर्षबाट
किनकि यो वर्ष केही न केही कर्मचारीको व्यवस्थापन भयो। अब अघिल्लो वर्ष त सबै जिरोबाट थियो नि,
अघिल्लो वर्ष चाहिँ तपाईँले केही पनि गर्नु पाउनु तपाईँहरूको खुब आलोचना भयो नि, काम केही गरेनन्, गाडी चढेर मात्रै हिँडे, धुवा धुलो मात्रै उडाए, केही गरेनन् भनेर।
केही गरेन भन्ने कुरा चाहिँ त देख्नु पऱ्यो नि। हामीले चाहिँ के अरे त्यत्रो कार्यालयहरू स्थापना गरेका छौँ। बजेटहरू चाहिँ के अरे कार्यान्वयन गर्ने कुरा हामीले चाहिँ ऐन कानुनहरू विधिहरू कार्यान्वयन सब बनाएका छौँ, नियमहरू बनाएका छौँ। हामी त अब हाम्रो कारणले चाहिँ रोकिने स्थिति छैन नि।
अब यो पटक चाहिँ यो वर्ष चाहिँ बजेटको अभाव छ।
त्यस कारणले गर्दाखेरि हामीलाई बजेटको अभाव छ। जस्तो मलाई चाहिँ यही वर्ष खानेपानी चाहिँ तपाईँको प्रत्येक चाहिँ के अरे अहिलेसम्म चाहिँ इन्धनमा पानी खाने जनतालाई पानी खुवाउँछु भनेको छु, बजेट चाहियो मलाई चाहिँ। त्यो तिनीहरूले दिएको, तिनीहरूले दिएको 32 अरबले के हुन्छ भन्नुहोस् त?
तपाईँले एक घर एक धारा भनेर चाहिँ योजना ल्याउनु भएको छ होइन? अनि
मेरो चाहिँ प्रदेशमा 5,78,000 घरधुरी छन्। ती घर घरमा चाहिँ के अरे पानी पुऱ्याउनु पर्ने चाहिँ आवश्यकता छ, मेरो चाहिँ के अरे लक्ष्य छ। त्यसको लागि चाहिँ यिनीहरूले दिएको चाहिँ अनि के अरे 2-4 करोडले हुन्छ मिनिमम चाहिँ, त्यसको लागि चाहिँ 3-4 अरब पैसा चाहिन्छ। अनि अहिले उनीहरू पैसा छुट्याउँछन् किन, जम्मा जम्मा 32 अरब दिन्छ मलाई।
त्यो एक घर एक धारा भनेर चाहिँ कसरी भन्नुभयो त, जब कि बजेट छैन, घर घरमा पानी पुऱ्याउँछु भनेर चाहिँ किन?
अनि त्यो त अभियानका साथ चाहिँ लागेका छौँ हामीले। त्यसमा केन्द्रित के गरेपछि त बजेट दिन बाध्य हुन्छ नि तिनीहरू।
ए
हामी सङ्घ बजेटबाट के अरे विशेष बजेटबाट ल्याउँछौँ, हामी चाहिँ आफ्नै बजेट छुट्याउँछौँ।
योजना मैले हालिसकेँ, बजेट दिन्छौ कि दिन्नौ भनेर जवाब दिनको लागि तपाईँले योजना,
अनि तपाईँको विदेशी त्यस्ता तपाईँको डेभलपमेन्ट पार्टनरहरू पनि खानेपानीको लागि त मैरात्य गर्छन्, विश्वास छ।
तर सिधै प्रदेशले डिल गर्न सक्छ र विदेशसँग?
अनि हामीले भनेपछि उनले दिनु पऱ्यो नि, जनताले पानी खाने कुरा डिल हामीले गर्ने हो, तर स्वीकृत गरेर ल्याउँछु मैले सङ्घबाट।
प्रदेशले सिधै विदेशी दाताहरूसँग त समन्वय गर्न सक्दैन नि,
अहिले होइन, प्रदेशले समन्वय सिधै सम्झौता गर्न सक्दैन, समन्वय त गर्न पाउँछ, कुराकानी गर्न पाउने भयो, सहमति गर्न पाउने भयो, सहमति बिन्दुमा पुग्ने भयो होइन।
त्यो बजेट त ल्याउनु पाउँदैन नि त।
तर सहमति गर्दाखेरि अलिक माथि उताबाट चाहिँ ल हुन्छ भनिदिनु पर्छ, चाहिन्छ।
केन्द्रको सहमति चाहिन्छ। अब त्यो केन्द्रको सहमतिबाट ल्याउन सक्नुहुन्छ त? तपाईँलाई अनुमति मिल्छ त त्यहाँ?
धेरै चाहिँ ल्याइसक्यौँ नि हामीले, ल्याउन सकिहाल्छ।
ए यो जुन तपाईँले
नदिएको त सुकै छैन नि, विकास गर्छु भन्नेलाई चाहिँ हातको त बाँडेर हुन्छ, नगर भन्न पाइन्छ र?
भएको पैसा त खर्च गरेर भन्छ नि केन्द्रले तपाईँलाई।
होइन, भएको खर्च त हामी यसबाट त गरिहाल्छौँ नि, यसबाट हामी 95% घटाउँछौँ।
यसपटक चाहिँ खर्च गर्नको लागि तपाईँलाई अप्ठ्यारो छैन, केवल बजेटको अभाव रह्यो।
छैन, अप्ठ्यारोको त के के छ, हाम्रो चाहिँ बजेट चाहिँ पोहोर गत वर्ष बजेट खर्च नभएको कारण के भन्नुहोस् त, एउटा कारण चाहिँ हामीले गत वर्षको के अरे यो 3।